परदेशको भुमरीमा पसिना बगाइरहेका एक नेपालीको जीवन एक्कासी युद्धको आगोले निभाइदिएको छ। इरानले गरेको मिसाइल आक्रमणमा परेर युएईमा कार्यरत एक नेपालीको दुखद निधन भएको खबरले सिंगो देश स्तब्ध बनेको छ। घर परिवारका सपना बोकेर विदेशिएका ती नेपाली अब कहिल्यै फर्किने छैनन्। यो केवल एउटा मृत्यु होइन, हजारौं किलोमिटर टाढा रहेका आफन्तको मुटु चिरिने पीडा हो। इरानले गरेको मिसाइल आक्रमणमा परेर युएईमा कार्यरत एक नेपालीको दुखद निधन भएको छ। युएईको रक्षा मन्त्रालयले दिएको जानकारी अनुसार इरानको आक्रमणबाट एक नेपाली सहित अन्य 3 जनाको मृत्यु भएको पुष्टि भएको हो। मृत्यु हुने नेपालीको परिचय भने गोप्य राखिएको छ। मृत्यु हुनेमा अन्य 2 जनामा एकजना पाकिस्तानी र एकजना बंगलादेशका नागरिक रहेको पनि खुलासा भएको छ। यस्तै आक्रमणमा परी नेपाली सहित विभिन्न 15 देशका 58 जना घाइते भएको पनि त्यहाँको रक्षा मन्त्रालयले पुष्टि गरेको छ। घाइतेहरूको अवस्था भने खतरामुक्त रहेको युएईले जनाएको छ। शनिबार मात्रै युएईमा इरानको आक्रमणबाट एकजनाको मृत्यु भएको पुष्टि भएको थियो। त्यहाँको सरकारले मृत्यु हुनेमा एसियाली नागरिक रहेको खुलाएको थियो, तर परिचय भने गोप्य नै राखेको थियो। अहिले मृत्यु हुने मध्ये एकजना नेपाली रहेको खबर सार्वजनिक भएपछि सिंगो देश स्तब्ध बनेको छ। युएईको रक्षा मन्त्रालयले विज्ञप्ति नै जारी गरेर नेपालीको ज्यान गएको पुष्टि गरेको थियो। युएईको रक्षा मन्त्रालयले दिएको जानकारी अनुसार इरानले हालसम्म 165 ब्यालिस्टिक मिसाइल, 2वटा क्रुज मिसाइल र 541वटा ड्रोन प्रहार गरिसकेको छ। अधिकांश मिसाइल र ड्रोनहरूलाई युएईको हवाई रक्षा प्रणालीले आकाशमै नष्ट गरिदिएको थियो। तीमध्ये 35 ड्रोनहरू भने युएईका विभिन्न स्थानमा खसेको मन्त्रालयले पुष्टि गरेको छ। त्यस्तै 21 ड्रोनहरू नागरिक बस्ती तथा भौतिक संरचनालाई निशाना बनाइएको युएईले जनाएको छ। शनिबार मध्यरातमा अमेरिका र इजरायलले आक्रमण गरेपछि इरानले प्रतिरोध गर्दै UAE, Bahrain, Qatar, Saudi Arab, Iraq, Jordan, Egypt लगायतका देशमा रहेका अमेरिकी सैन्य बेसहरूलाई निशाना बनाएको थियो। त्यसक्रममा कतिपय मिसाइल तथा ड्रोनहरू निजी आवास, सडक, होटल, विमानस्थल लगायतका संरचनामा खस्दा मानवीय तथा भौतिक क्षति भएको हो। अमेरिका र इजरायलको आक्रमणबाट आफ्ना सर्वोच्च नेता आयतुल्ला खामेनी सहित शीर्ष नेतृत्व मारिएपछि इरानले योभन्दा भयानक बदला लिने चेतावनी दिएको छ। मध्यपूर्वमा फैलिएको हिंसाले 17 लाख नेपालीको जीवन सुरक्षामाथि नै गम्भीर प्रश्न उठेको छ। सरकारले भने उनीहरू सुरक्षित रहेको दावी गरिरहँदा एक नेपालीको निधनको खबरले भने गम्भीर प्रश्न खडा गरेको छ।